नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत। उहाँसँग हामी आज 25औं अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदाखेरि नेपालमा युवाको विकासका लागि, युवालाई रोजगारीमा जोड्नका लागि राज्यले के कसो गरिरहेको छ र अब के गर्नुपर्छ, खास गरी आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा युवा तथा खेलकुद मन्त्रीले भन्नुभएको छ राष्ट्रिय युवा नीति छिट्टै ल्याउँछौँ। युवा नीति नहुँदाखेरि परेको अप्ठ्यारा र हरेक दिन विमानस्थलबाट 2000 युवा बाहिरिने क्रम चलिराखेको छ। देशप्रतिको भरोसा टुटेको भन्दै, देशमा रोजगारीको वातावरण नभएको भन्दै युवाहरू बाहिरिने क्रम चलिरहँदाखेरि देशभित्रै रोजगारी सृजना कसरी गर्ने, राज्यले गरिरहेका कामप्रति युवाको विश्वास किन टुटिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद आर्सीजी। ठिक छ।
अब सुरुवात युवा, आज 25औं अन्तर्राष्ट्रिय युवा दिवस, तपाईँ युवा परिषदको उपाध्यक्ष हुनुहुन्छ। अब तपाईँकै उमेरबाट म सुरु गर्छु, तपाईँ कति वर्षको हुनुभयो? यहाँबाट सुरु गरौँ न।
म चाहिँ अहिले 40 कटेर 41 वर्षमा म रनिङ गरिरहेको छु।
राज्यले 40 वर्षसम्मलाई युवा मानेको छ, तपाईँ युवा परिषदको उपाध्यक्ष हुँदा युवा नै हुनुहुन्थ्यो।
युवाकै अवस्थामा हो, मलाई त्यो बाध्यकारी चाहिँ थिएन, तर युवै थिएँ त्यति बेला।
अब नेपाल 16देखि 40 वर्षसम्मकालाई युवा मानिन्छ होइन, हाम्रो कानुनले त्यसो भन्छ।
हजुर
अब राजनीतिमा 50 वर्ष कटेका नेताहरूलाई समेत हामीले युवा नेता भनेर सम्बोधन गर्छौँ। अब यो सुन्दाखेरि तपाईँहरू युवाका लागि काम गरिरहनु भएको छ, युवा हुनुहुन्छ, यो बुढा भइसकेका नेतालाई नि युवा नेता भनेर सम्बोधन गरिँदाखेरि कतिको हाँस उठ्छ, कतिको त्यो हुन्छ नि, नेपालमा चाहिँ हामीले युवा बुझ्न नसकेको अवस्था अझै छ नि, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नु भएको छ?
हजुर, धेरै राम्रो प्रश्न। सबैभन्दा पहिला त म आज 25औं अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा देशभित्र तथा बाहिर छरिएर रहनुभएका सबै युवाहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरिकन सन् 2000 देखि यता चाहिँ अगस्त 12 को दिन विश्वव्यापी रूपमै युवाहरूको जागरण, सशक्तिकरण को निमित्त, क्षमता विकास, नेतृत्व विकासको निमित्त, ध्यानाकर्षण गराउनका निमित्त, नीतिमा निर्माणमा हस्तक्षेप गराउनका निमित्त चाहिँ यो दिवसलाई उत्सवमय ढङ्गले साताव्यापी कार्यक्रमका साथ मनाइँदै आइएको छ र यसै सन्दर्भमा हामी 25औं अन्तर्राष्ट्रिय युवा दिवसमा आज छौँ। आजै हामीले विभिन्न कार्यक्रमसहित यसलाई मनायौँ र यस अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै जहाँसम्म यहाँले गरेको प्रश्नतर्फ म आफूलाई केन्द्रित गर्दा चाहिँ अब 50 कटेका युवा नेताहरू भनेर भन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्ने सन्दर्भमा चाहिँ अब हामीले चाहिँ युवाहरूलाई भविष्यका कर्णधार भनेर लामो समयदेखि भनिँदै आइयो हाम्रो देशमा। हामी युवा परिषदको तर्फबाट भन्नुपर्दा युवाहरूलाई अब भविष्यका कर्णधार मात्र होइन, वर्तमानका हिस्सेदार बनाउनु पर्दछ, वर्तमानका अंशीदार बनाउनु पर्दछ, वर्तमानका साझेदार बनाउनु पर्दछ भन्ने मान्यता राख्छौँ। जस्तो अहिले स्थानीय तहको सबभन्दा पछिल्लो निर्वाचनमा 41.14% 40 वर्ष मुनिका युवाहरू निर्वाचित भएका छन्। यो झन्डै 14,000 भन्दा बढी हुन्छ यो सङ्ख्या। यो चाहिँ अत्यन्त राम्रो तथ्याङ्क हो। तर यसको तुलनामा प्रदेश तहमा जम्मा 20% युवाहरू 40 वर्ष मुनिका निर्वाचित हुनुभएको छ। यसलाई पनि not bad, यो पनि एक हदसम्म सन्तोषप्रद नै छ। तर जहाँसम्म हामी प्रतिनिधि सभामा आयौँ भने निर्वाचन आयोगले मत परिणाम घोषणा गरेका बखत समानुपातिक समेत टुङ्गिँदाखेरि जम्मा 33 जना सांसदहरू चाहिँ 40 वर्ष मुनिका हुनुहुन्थ्यो, प्रतिशतका हिसाबले त्यो 12 मात्र थियो। भनेपछि नीति निर्माणको उच्च थलो प्रतिनिधि सभामा चाहिँ युवाको उपस्थिति ज्यादै कमजोर छ। र अहिले चाहिँ हरेक हामी यो भनिरहेका छौँ कि युवाहरूको जनसङ्ख्याको अनुपात जति छ नीति निर्माणका हरेक क्षेत्रमा, नीति निर्माणदेखि कार्यान्वयन तहसम्म त्यति नै मात्रामा त्यति नै प्रतिशत युवाहरूलाई चाहिँ को प्रतिनिधित्वलाई सुनिश्चित गरिनुपर्छ। अहिले काहीँ न काहीँ त्यस्तो भइरहेको छैन। यो चाहिँ मिल्दो कुरा होइन।
जस्तो राजनीतिक दलहरूले पनि युवाको कोटा तोक्न थालेका छन्। माओवादीमा यति वर्ष 40 वर्ष मुनिका, पदाधिकारीमा यति, केन्द्रीय सदस्यमा यति, स्थायी कमिटीमा यति कोटा छ। एकीकृत समाजवादीले पनि त्यो कोटाको अभ्यास सुरु गरेको छ, त्यो सायद माओवादीबाट उसले सिकेको होला र अन्य राजनीतिक दलहरूमा पनि त्यो बहस चलिराखेको अवस्था छ। तपाईँले भन्नुभयो नि हिस्सेदार र अंशियार शब्द तपाईँले प्रयोग गर्नुभयो नि, राज्यका निर्णायक निकायहरू, अब प्रतिनिधि सभा कानुन बनाउने मूल थलो, त्यहाँ न हिस्सा देखियो न अंश देखियो युवाको, होइन? यो परिस्थितिको अन्त्य तत्काल हुने सम्भावना देखिन्छ त मुलुकमा?
चुनौतीपूर्ण अवश्य छ, तर आजको दिनमा आएर भन्नुपर्दा चाहिँ युवाहरूको जबरजस्त हस्तक्षेप र चाहिँ 50 वर्ष नआएका 60 नआएका युवा होइन कि एउटा चाहिँ उमेरकै युवाहरू, साँच्चैकै वास्तविक युवाहरूको को चाहिँ लाई सम्बोधन नगरी अब हुन्न है भन्ने कुराको प्रभाव चाहिँ यहाँले चर्चा गर्नुभयो।
कानुनले तोकेका युवाहरू
जस्तो मुलुकका प्रमुख राजनीतिक दलहरूमा यो बहसले जबरजस्ती प्रवेश पाएको छ, नपाएर सुखै भएन। त्यसै अन्तर्गत हामीले देख्यौँ सुन्यौँ माओवादी केन्द्रले 20% केन्द्रीय समितिमा चाहिँ 40 वर्ष मुनिका युवाभित्र नै निर्णय नै गर्यो। त्यसपछि ठ्याक्कै कङ्क्रिट त भइसकेको छैन। मैले पछिल्लो चरण एमाले आफ्नो प्रदेश अधिवेशनको दरमियानमा जिल्लामा चाहिँ तोकेका छ, युवा प्रतिनिधित्व निश्चित प्रतिशत सुनिश्चित गर्ने नै भनेको छ।
प्रदेश र जिल्ला अधिवेशनमा चाहिँ तोक्यो।
कङ्ग्रेसमा ठ्याक्कै त्यस्तो निर्णय त भएको छैन। तर म के कुरा भन्न चाहन्छु आरसीजी भने पछिल्लो चरणमा चाहिँ प्रतिशत नतोके पनि यो तोक्नु पनि आवश्यक छ, तर नतोक्दै गर्दा पनि फेरि लोकतान्त्रिक अभ्यासको मार्फतबाट निर्वाचन गरेर चाहिँ नेतृत्व छान्ने प्रणाली भएका ठाउँहरूमा चाहिँ नतोक्दा नतोक्दै पनि युवाहरूको चाहिँ वर्चस्व बढ्न थालेको छ, हस्तक्षेप बढ्न थालेको छ। पार्टीका चाहिँ महत्त्वपूर्ण पदहरूमा चाहिँ अब ठ्याक्कै उमेर 40कै त नभनौँ, जस्तो नेपाली कङ्ग्रेसमा युवा नेता मानिने केही नेताजीहरू चाहिँ पार्टीको महामन्त्री तहमा चाहिँ आउनुभएको छ। भलै उमेरले काटे पनि एक हिसाबले उहाँहरूले युवा स्पिरिट अहिले ताजा ताजै बोक्नुहुन्छ भनौँ, भन्दाखेरि उहाँहरूले चाहिँ बाटो बनाउँदै गर्दा अरूलाई पनि सजिलो पक्कै होला, किनकि हिजो त्यो ट्रेन्ड कङ्ग्रेसमा पनि थिएन भन्दै गर्दा चाहिँ आज जस्तो नेकपा एमालेमा हामीले हेऱ्यौँ भने पनि जस्तो संसदीय भूमिकाहरूमा चाहिँ विभिन्न अरू खालका चाहिँ ठाउँहरूमा चाहिँ प्रमुख सचेतक लगायतका भूमिकाहरूमा, सचेतक जस्ता भूमिकाहरूमा चाहिँ युवा सांसदहरूलाई चाहिँ अलिकति महत्त्व दिन थालिएको जस्तो देखिन्छ। र माओवादीको कुरा हामीले अरू गऱ्यौँ। त्यसै गरी नयाँ भनिएका दलहरूमा त युवाको हस्तक्षेप छँदै नै छ। यसो गर्दा चाहिँ निर्णय नै त सबै राजनीतिक दलहरूले गरिसकेको देखिँदैन, पुरै स्वीकार गरिसकेको परिस्थिति पनि छैन। तर काहीँ न काहीँ अब युवालाई स्पेस नदिने हो भने चाहिँ हामीसँग युवा रहँदैनन्, युवाले हामीलाई छोड्छन्, युवाले अन्तै बाटो खोज्छन् भन्ने दबाब चाहिँ प्रमुख राजनीतिक दलमा परेको देखिन्छ, जसले गर्दा एउटा राजनीतिक लिडरसिपमा, पोलिटिकल लिडरसिपमा, नीति निर्माणमा चाहिँ हिजोको तुलनामा आज युवाको चाहिँ स्पेस चाहिँ बढ्दै गएको छ। भलै यो अझै सन्तोषजनक त हुन सकेको छैन, त्यसका निम्ति सकारात्मक छ।
सन्तोषजनक नभए पनि सकारात्मक सन्देश चाहिँ देखिएको छ। जस्तो अब अहिलेको युवाको सोच हैन, नेपालका युवाको सोच, तपाईँले नेतृत्व गरिरहेको युवा परिषद, तपाईँले जसरी काम गरिरहनु भएको छ, यो परिषदले चाहिँ युवाको पछिल्ला सोचहरू, पछिल्ला आयामहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि कसरी गर्छ?
है। जस्तो तपाईँको दुई तिनवटा पक्षबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ। आजको दिनमा चाहिँ अब हिजोकै तरिकाबाट, हिजोकै मापदण्डबाट युवाहरूको सोचलाई मापन गर्न पनि गाह्रो छ, किनकि आज हामी एकदम बहुआयामिक हिसाबले चाहिँ समाजमा अनेक खालका डाइभर्सिटीदेखि लिएर एउटा ग्लोबल चाहिँ वर्ल्ड अर्कै ट्रेन्डबाट पनि गुज्रिरहेको छ। एउटा कुरा झन्डै 60 लाखभन्दा बढी मानिसहरू मुलुक बाहिर छन् र तिनीहरूले चाहिँ उनीहरूको प्रत्येककोले चाहिँ पहिलो महिनाको कमाइले एउटा राम्रो मोबाइल आफूलाई किन्ने, दोस्रो महिनाको कमाइले घरमा चाहिँ अर्को मोबाइल पठाइदिने राम्रो, किनकि भिडियो टक गर्न, कुराकानी गर्नलाई सहज रूपमा। भन्दाखेरि अब आज जुन सामाजिक सञ्जालका अनेक माध्यमहरू जो आएका छन्, यसले चाहिँ कहाँ पुर्यायो भने अब हिजो त्यो 60 लाख मान्छेहरूले हिजो पैसा मात्रै पठाउँथे विदेशमा रहने मान्छेहरूले आफ्नो परिवारलाई, तर आजको दिनमा पैसा मात्रै पठाउँदैनन् उनीहरूले, कि उनीहरूले विचार पठाउँछन्, उनीहरूले एजेन्डा पठाउँछन्, उनीहरूले यसो गर्नु भन्छन्, उनीहरूले उसो गर्नु भन्छन्, त्यति मात्र भन्दैनन्, फलानालाई भोट हाल्नु प्रभावित गर्न थाले।
चुनावी परिणाम समेत चलविचल भएको, प्रभावित भएको त उदाहरणै छ।
हो, यसलाई भोट हाल्नु उसलाई भोट नहाल्नु भन्ने कुरा चाहिँ, किनकि त्यो 60 लाख जसले पैसा कमाएर यहाँ पठाएको छ र त्यसको पैसामा आश्रित भएर जो यहाँ बाँचिरहेका छन् मान्छेहरू, उनीहरूले त त्यो एकजना बराबर दुईजना मान्छे नेपालमा बाँच्छ भनेर अनुमान गर्ने हो भने त 60 लाख मान्छेले पठाएको पैसाले बाँच्ने मान्छे 1 करोड 20 लाख भयो नेपालभित्र।
1 करोड 20 लाख मान्छे।
भनेपछि रगत पसिना बगाएर पैसा कमाउने मान्छेले पठाएको भनेको कुरा त मान्ने भयो यहाँको मान्छेले भन्दा हिजोको हाम्रो राजनीति शास्त्र बदलिएको छ, हिजोको हामीभन्दा आजको अर्थशास्त्र बदलिएको छ, अनि समाजशास्त्र पनि बदलिएको छ र सोच्ने तरिकाहरू पनि बदलिएका छन्। डिजिटल दुनियाँले चाहिँ नितान्त नयाँ ठाउँमा पुर्याएको छ र अर्कोतिर युवाहरूलाई आशा, भरोसा र विश्वास जगाउन जरुरी छ। त्यो सन्तोषजनक रूपमा हुन सकेको छैन, जसले गर्दा युवाहरूले मुलुकभित्र ढुक्क भएर, पूर्ण रूपले आश्वस्त भएर आफ्नो भाग्य र भविष्य चाहिँ यीभित्र म फलाउन सक्छु, फुलाउन सक्छु भन्ने कुरामा ढुक्क हुन नसकेका कारणले चाहिँ जाने मान्छेहरू छन्। विदेश जाने मान्छेको दुईवटा ट्रेन देखेँ मैले, जस्तो 20-30 हजार 40 हजारको जागिर खाने एक थरी मान्छेहरू छन् जसलाई 10-15 हजार पनि महिनामा यहाँ पाउन गाह्रो छ। ती मान्छेहरू खाडी लगायतका विभिन्न देशहरूमा गइरहेका छन्। अर्को यस्तो थरी पनि मान्छे छ कि फेरि 30-40 हजार सम्म खाने मान्छेहरू पनि बाहिर गइरहेछ, किनकि त्यसले उसलाई न्यून बाँच्नलाई मात्रै पुगेको छ मुस्किलले, तर उसले उसका लिए केही सपना हुन्छन् र उसलाई त्यो आम्दानीले उसलाई पर्याप्त भएको छैन, उसले उसको सपना त्यसबाट अङ्कुरित हुन सकेको छैन, जसले गर्दा त्योभन्दा राम्रो जिन्दगीको लागि जान खोज्नेहरूको पनि अलगै पङ्क्ति छ। त्यसैले अहिलेको दुनियाँमा म के मान्यता राख्दिनँ भने कोही पनि विदेश जानै हुँदैन, सबका सबलाई यहाँ रोक्नुपर्छ। यो त अब आजको यो खुल्ला विश्वमा सम्भव कुरा पनि होइन, तर एटलिस्ट आम रूपमा देशभित्रै पनि न्यूनतम रूपले चाहिँ हाम्रो भविष्य देख्न सकिन्छ है भन्ने वातावरण त एउटा सफल राज्यले निर्माण गर्नुपर्छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ।
भनेको युवा विदेश जाने विषय, यहीँ स्वरोजगार हुने विषय छ नि। अब युवाको सोच चाहिँ धेरैभन्दा धेरै युवाहरू विदेशको सपना पालिरहेका हुन्छन्। तपाईँले भन्नुभयो नि दुई थरी सोचबाट मान्छे विदेश गइरहेका छन् भनेर। अब युवाको रुचि तपाईँहरूले त अध्ययन अनुसन्धान पनि गर्नुभयो होला, सबभन्दा धेरै युवाको रुचि चाहिँ के पाउनु भएको छ तपाईँहरूले?
युवाको रुचि अब चाहिँ ठ्याक्कै यहाँले कुन सन्दर्भमा चाहिँ कुन पाटोबाट कुराका ए हजुर, म तपाईँलाई आरसी यो बारेमा म एउटा रमाइलो दृष्टान्त सुनाउँछु।
भनेको स्वदेशमै बस्ने, विदेशमा जाने।
केही समय अगाडि म नाम लिन चाहन्न, एउटा प्रतिष्ठित चाहिँ राजधानीको गुणस्तरीय शिक्षाको दाबी गर्ने एउटा शिक्षालयमा म गएको थिएँ। करिब 1200 मान्छे ब्याचलर पढ्ने त्यो उपस्थित थिए। एउटा खुल्ला प्यानल डिस्कसनमा म एउटा प्यानलिस्टको रूपमा थिएँ। मैले त्यही बुझ्नको निम्ति अनुमान गरेरै तिनवटा अप्सन दिएर 1200 युवाहरूलाई हात उठाउनलाई मैले पहिलो भने तपाईँहरूमध्ये कतिजना युवा देशभित्रै सेना भएर, पुलिस भएर, टिचर भएर, प्राध्यापक भएर, जागिरे भएर, कर्मचारी भएर भाग्य सजाउन चाहनुहुन्छ, हात उठाउनुहोस् भने जम्मा 5-7 जना मान्छेले मात्र हात उठाउनु भयो। मैले दोस्रो प्रश्न गरेँ, तपाईँ युवा साथीहरूमध्ये कतिजना चाहिँ देशभित्रै कृषक बन्ने, उद्यमी बन्ने, व्यापारी बन्ने र देशभित्रै बसेर चाहिँ केही न केही एउटा चाहिँ उद्यमशीलता गर्न चाहनेहरूले हात उठाउनुहोस्। त्यसमा पनि 5-7 जनाभन्दा बढीको हात उठेन। र मैले अन्तिम प्रश्न गरेँ कि तपाईँहरूमध्ये कतिजना युवा साथीहरू चाहिँ विदेश जान चाहनुहुन्छ, हात उठाउनुहोस् भनेको 1200मा झन्डै झन्डै अघि उठाउने समय लटपटेर भए ती जम्मैले करतल ध्वनिका साथ सबैले हात उठाउने परिस्थिति आयो। र यो नै एउटा चित्र पनि हो, पछिल्लो हो। तर
यो तपाईँले जुन चित्र सुनाउनु भयो नि, त्यो देशप्रतिको आशा भरोसा युवामा टुटिसक्यो वा युवा देशप्रति विश्वास छैन युवालाई, यो हाम्रो माटोप्रति, हाम्रो माटोले दिइरहेको अवसरप्रति विश्वास छैन भन्ने उदाहरण त हो नि।
राजधानीको एउटा प्रतिष्ठित कलेजको त्यो एउटा जनमत भएको हिसाबले त्यहाँ कस्ता खालका विद्यार्थी थिए, कुन धरातलका थिए, कुन स्कुलिङका थिए अथवा कुन आर्थिक परिवेशका थिए, यी तमाम कारण होलान्। त्यसले सबै देशलाई प्रतिनिधित्व गर्छ भन्न नसकिएला, तर पनि एउटा ट्रेन्ड त हो। त्यसो गर्दाखेरि त्यसो हुनको कारण चाहिँ एकातिर हामीले हाम्रा बच्चाहरूलाई, हाम्रा युवा साथीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा कलेजहरूले, हाम्रा शिक्षालयहरूले, हाम्रो शिक्षा नीतिले कस्तो सिकाइरहेको छ, कसरी स्कुलिङ गरिरहेको छ, केलाई उसले गुणस्तरीय भनिरहेको छ, यतापट्टिबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ। कयौँ कलेजहरू चाहिँ विदेश जाने नै विज्ञापनै त्यसरी गरेर सम्पूर्ण हिसाबले 2 वर्ष 4 वर्ष त्यतैतिर मोटिभेट गर्ने खालको प्रवृत्ति पनि छ। त्यो एउटा पाटो हो, तर समस्या त्यतिमा मात्रै छैन। यहाँले भन्नुभए जस्तो काहीँ न काहीँ युवाहरूले एउटा राम्रो जीवन, एउटा चाहिँ समृद्ध जीवन, परिष्कृत जीवन, चाहिँ आरामदायी एउटा भविष्य काहीँ न काहीँ देख्न नसकेका कारणले पनि त्यस खालको सोच युवाहरूमा विकसित भएको पाइन्छ। यसले गर्दा अब त्यो सोच हामीले बदल्न जरुरी छ। यदि हामी साँच्चैको सफल देश हुने हो, सफल सरकार हुने हो भने त्यसका निम्ति त हाम्रो सामर्थ्यले कति मान्छेलाई रोजगारी दिन सक्ला त्यो एउटा पाटो हो। हरेक वर्ष 7 लाखभन्दा बढी युवाहरू विदेशिने गरेको कुराकानी छ। त्यसै गरिकन 4.5 लाख आसपासका युवाहरू चाहिँ श्रम बजारमा नयाँ युवाहरू देखा पर्ने गरेको नि कुराकानी छ। यी युवामध्ये कति प्रतिशतलाई हामीले रोजगारी त राज्यले धेरैलाई दिन सक्दैन भनेपछि त्यो राज्यले रोजगारी दिन नसक्ने र निजी क्षेत्रले पनि रोजगारी दिन नसक्ने बाहेकका जति पनि ठुलो बहुसङ्ख्यक हिस्साका युवा छन् ती युवाहरूलाई चाहिँ त हामीले अब उद्यमशीलतामा लानु बाहेक अरू कुनै विकल्प हामीसँग छैन। त्यसका निम्ति राज्यले उनीहरूलाई आश्वस्त पार्न सक्नुपर्दछ। सहुलियतपूर्ण कर्जा प्रदान गर्नुपर्दछ, वित्तीय हिसाबले साक्षर बनाउनु पर्दछ। त्यसका निम्ति बिना धितो बिना ब्याज चाहिँ उनीहरूलाई एउटा उद्यमी बन्ने खालको चाहिँ परिवेश निर्माण गर्नुपर्दछ। राष्ट्र बैङ्कले, अर्थ मन्त्रालयले, योजना आयोगले, नेपाल सरकारले ती भविष्य मुलुकभित्र नदेखिरहेका र अल्मलिरहेका युवाहरूलाई मुलुकभित्रै भविष्य छ है भन्ने खालको वातावरण र परिवेश निर्माण गर्नका निमित्त जिम्मेवारी लिएका सबै निकायहरूले एकीकृत ढङ्गले चाहिँ पहल कदमी गर्नुपर्दछ, नत्र स्थिति गम्भीर छ।
त्यो पहल कदमी तपाईँले भने जस्तो गर्नुपर्दछ भनिरहँदाखेरि तपाईँ युवा परिषदको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले नि भूमिका खेलिरहनु भयो होला। युवाहरूलाई कसरी स्वदेशमै तपाईँले भने जस्तै सृजनशील बनाउने, उद्यममा लगाउने, स्वरोजगार बन्ने कसरी, त्यो विषयमा चाहिँ राज्यको दृष्टिकोण, तपाईँहरूले राज्यलाई, तपाईँ नै राज्यको एउटा निकाय हो हुन त, तर तपाईँहरूले मार्गनिर्देशन यसरी काम गर्न सकिन्छ है भनेर राज्यलाई भन्दाखेरि राज्यको कान कतिको सुनिने रहेछ, आँखा कतिको देख्ने रहेछ?
होइन, पछिल्लो चरणमा चाहिँ राज्यले पनि सरकारले पनि समस्याहरू सुरुमा त आइडेन्टिफाई नै भइसकेको थिएन। अब युवा बेरोजगारीको अवस्था चाहिँ विकराल छ र यसलाई अविलम्ब रोक्नुपर्छ र अघि भने जस्तो विचित्रको चित्रलाई बदलेर चाहिँ एउटा राष्ट्र निर्माणको नयाँ अभियान सुरु गर्नुपर्छ भन्ने ठाउँमा धेरथोर पुग्न खोजेकै देखिन्छ ट्रेनका हिसाबले। अब यसो गर्दाखेरि अब कविता भनेर, सारङ्गी रेटेर, गीत गाएर, आह्वान गरेर, निबन्ध भनेर, यी तपाईँ हामी जस्तो अन्तर्वार्तामा कुराकानी गरेर मान्यता मात्रै राखेर त हुँदैन, कुराले चिउरा भिज्दैन। त्यसैले ती युवाहरूलाई ठोस ढङ्गले सम्बोधन गर्न र आश्वस्त पार्न पर्दछ। त्यसका निम्ति अघि मैले भने जस्तो चाहिँ नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यविधि 2075 जारी गरेको छ, त्यसको लागि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। त्यसो हुन सक्यो भने सरकारी र गैर सरकारी के अरे चाहिँ निजी क्षेत्रका बैङ्कहरूले युवाहरूलाई चाहिँ लोन चाहिँ सहुलियतपूर्ण कर्जा प्रदान गर्नुपर्दछ। त्यसका निम्ति सरकारले बाध्य पार्नुपर्दछ र त्यसका निम्ति ब्याज चाहिँ सरकारले अनुदान दिने निजी बैङ्कहरूलाई र निजी बैङ्कहरूले लोन दिने यो कार्यक्रम छ, तर यसबाट आउटपुट धेरै राम्रो आउन सकिरहेको छैन, यसलाई अझ बढावा दिनुपर्छ। एक दोस्रो कुरा, केही समय अगाडि उद्योग मन्त्रालयले स्टार्टअपको प्रोग्राम मार्फत देशभरका युवाहरूलाई 5 लाखदेखि लिएर 25 लाखसम्मको चाहिँ एउटा स्टार्टअप, नयाँ बिजनेस, नयाँ आइडिया चाहिँ नव प्रवर्तनात्मक विचार सुरु गर्नका निम्ति एउटा अभियान सुरु गरेको थियो। राष्ट्रिय युवा परिषदले पनि हामी 77वटै जिल्लामा विभिन्न पालिकाहरूसँग सहकार्य गरेर 7 दिनसम्म सहुलियतपूर्ण कर्जा सहजीकरण र वित्तीय साक्षरता र उद्यमशीलताको हामी ट्रेनिङ गराउँछौँ युवाहरूलाई छनौट गरेर, र उनीहरूलाई हामीले व्यावसायिक परियोजना कसरी बनाउने, आफ्नै गाउँघरका स्रोत साधन र सामर्थ्यलाई प्रयोग गरेर सानो लघु प्रकारका चाहिँ उद्यमहरू कसरी सुरु गर्ने, त्यसका निम्ति ब्याङ्किङ क्षेत्रको सहजीकरण के हुनसक्छ, पालिकाको सहजीकरण के हुनसक्छ, युवा परिषदको सहजीकरण के हुनसक्छ, हामीले त्यो कार्यक्रम पनि एउटा सञ्चालन गरिरहेका छौँ। यसपटकबाट हामीले यो आज अन्तर्राष्ट्रिय युवा दिवसकै सन्दर्भमा भन्न पनि चाहन्छु, राष्ट्रिय युवा परिषदले रोजगारमूलक इमिडिएट रोजगारी पाउने, अहिले उद्यमको कुरा अलि एउटा श्रृङ्खलाको कुरा भयो, तर तत्काल चाहिँ सिपमूलक खालको तालिम हामीले चाहिँ देशव्यापी रूपमा रोजगारमूलक सिप विकास तालिम हामीले नयाँ कार्यक्रमको रूपमा ल्याएका छौँ, त्यसलाई पनि हामी अगाडि लान्छौँ। त्यसै गरिकन युवा उद्यम कार्यक्रम भन्ने हाम्रो अर्को एउटा कार्यक्रम हामीले बनाएका छौँ। देशभरिका उद्यम युवाहरूलाई त्यसमा प्रतिस्पर्धा गराउने, त्यसबाट छनौट गर्ने र छनौट गरिसकेपछि उनीहरूको सोचको आधारमा चाहिँ उनीहरूलाई त्यसको चाहिँ निश्चित फन्ड प्रदान गरेर चाहिँ उद्यमी बन्नका निमित्त परिचालित गर्ने खालको हामीले अर्को चाहिँ कार्यक्रम गरेका छौँ। यसै गरिकन यो युवाको इस्यु भनेको क्रस कटिङ इस्यु भएको हुनाले गर्दाखेरि उद्योग मन्त्रालयमा, श्रम तथा रोजगार मन्त्रालयमा, शिक्षा मन्त्रालयमा, अरू विभिन्न मन्त्रालयमा, कृषि मन्त्रालयमा पनि युवा लक्षित कार्यक्रमहरू छन् र हामीसँग अर्को युवा स्वरोजगार कोष पनि छ, जसले चाहिँ कोष लगानी गरिरहेको छ युवाहरूलाई उद्यमी बनाउनका निमित्त। कतिपय सन्दर्भमा छरिएका कोषहरूले एकीकृत नतिजा दिन अलिकति कठिनाइ जस्तो देखिएका कारणले त्यसलाई एकीकरण गरेर लानु पर्छ।
अन्तर सरकारी समन्वयको अभाव छ।
अभाव काहीँ न काहीँ छ, केही संरचनाहरू छन्, तिनले प्रभावकारी काम हुन सकेको छैन र सबैले जे मौजुदा रूपमा जे जस्ता प्रयासहरू हुन खोजेका छन् त्यसलाई समन्वय बढाएर युवा लक्षित गराउने कुरा एउटा। अर्को कुरा चाहिँ सँगसँगै अहिले हामीसँग 3 तहका सरकार छन् र यिनीहरू गाउँमा सबभन्दा पहिला भेटिने सरकार स्थानीय तह हो र स्थानीय तहले युवा लक्षित गरेर चाहिँ जस्तो धेरै कुराहरू केही उदाहरण पनि छन् पालिकाहरूको चाहिँ पालिकाले जवानी बस्तिने, र युवाहरूलाई चाहिँ ब्याङ्कले लोन प्रदान गर्ने र पालिकाको प्रत्यक्ष निगरानी र अनुगमनमा सिप विकास, उद्यमशीलताको विकास गर्ने कुराहरूलाई अगाडि बढाउने। त्यसै गरिकन प्रादेशिक लेभलमा पनि त्यस ढङ्गका कार्यक्रमहरू हामीले सञ्चालन गर्न सक्छौँ। तिनै तहका हिसाबले चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न सक्छौँ। भन्दाखेरि यसरी चाहिँ जागिरैमा मात्रै रोजगारीको मात्रै कुरा होइन कि स्वरोजगार भन्ने, उद्यमशील भन्ने, उत्पादनमा लाग्ने र चाहिँ काहीँ न काहीँ हाम्रो शिक्षा नीतिलाई पनि अब उत्पादनसँग, रोजगारीसँग, सिप विकाससँग चाहिँ लगेर जोड्ने र यसमार्फत हाम्रा युवाहरूलाई हामीले आश्वस्त पार्न सक्नुपर्छ र त्यो काम हामीले गरी पनि रहेका छौँ। र अझ फेरि युवाहरूलाई बजेटका कोणबाट, प्राथमिकताका कोणबाट चाहिँ जस्तो दिगो विकास लक्ष्य पनि हाम्रो अगाडि छ। 2030सम्म हामीले एउटा ठाउँमा पुग्नुपर्ने छ, तर त्यहाँ असाध्यै चुनौतीपूर्ण अवस्था आजका दिनमा छ। अब दिगो विकास लक्ष्य 2030 हामीसँग धेरै टाढा छैन। हामीले जे प्रतिबद्धता जनाएका हौँ र हामी जहाँ जान खोजेका हौँ त्यहाँ पुग्नका लागि हाम्रा प्रयासहरू पक्कै पनि पर्याप्त छैनन्। त्यसमा यो
राज्य कागजमा लेख्छ, कागजको अङ्कले दिन चल्दैन युवाको। युवा हतारमा छ, युवा रोजगारीको व्यग्र प्रतीक्षामा छ र त्यो प्राप्त नगरिसकेपछि दैनिक 2000 युवा विदेशिएको छ क्या। यो काली लाग्दो दृश्य एउटा मुलुकमा युवाको जनसङ्ख्या चाहिँ सबैभन्दा धेरै भएको मुलुकमा ती युवा देशप्रतिको भरोसा टुटिसकेको अवस्थामा अब राज्य कहाँ चुक्यो? राज्यले चाहिँ ती युवा हुन त दैनिक 1200 युवा स्वदेश फर्किने गरेको डाटा तपाईँहरूसँगै छ। अब राज्य कहाँ चुक्यो? अब चाहिँ युवालाई तपाईँले भने जस्तो विविध आयामहरू छन् हैन, बैंकिङ प्रणालीमा लोनको व्यवस्थापनदेखि लघु उद्यमसम्मका विविध विषय राज्यले उठाएको छ, बजेटमा पनि आएको छ, कागजमा त छ। व्यवहारमा चाहिँ एउटा युवा केही उद्यम गर्न खोज्यो भने ठुलो सकस, साह्रै ठुलो समस्यामा परेर अन्तिममा त्यो बिजनेस उसले सुरु गरेको काम डुबाएर ऊ विदेशिन बाध्य भएको अवस्था छ नि। हो, यहाँनिर राज्य चाहिँ कहाँनिर चुकिरहेछ?
होइन, पक्कै पनि कागजमा मात्रै त छैन होइन, कागजबाट व्यवहारमा उत्रिने चाहिँ फिल्डमा मुखरित हुने दिशामा पनि राज्य अगाडि बढिसकेको चाहिँ छ। विगतको तुलनामा त अझ हामी केही कदम अगाडि पनि बढिसकेका चाहिँ छौँ। अब सुरुमा मलाई त के लाग्छ भने हामीलाई एउटा व्यवस्थित प्लानिङ पनि जरुरी छ। काहीँ न काहीँ हामी 2028 सालको एउटा शिक्षा नीतिबाट नै मूलत र बेसिकल्ली गाइडेड छौँ।
गाइडेड छौँ।
अहिले नयाँ शिक्षा नीतिको बहस छ, संसदले त्यो टुङ्ग्याइसकेको अवस्था छैन। जस्तो केही समय अगाडि म एउटा अस्ट्रेलिया भ्रमणमा गएको थिएँ एउटा कार्यक्रमको सन्दर्भमा। ठ्याक्कै आधिकारिक कति हो मलाई थाहा छैन, उहाँ मैले धेरैजनासँग सोद्धा झन्डै त्यो कुरा हुनै जस्तो पनि लाग्यो। +2 भन्दा माथि चाहिँ झन्डै हाम्रो 70% हाम्रो यहाँको नागरिकले चाहिँ +2सम्म पढ्छन्। त्यसपछि 30% जति चाहिँ फर्दर एजुकेसनमा, हायर लेभलको एजुकेसनमा जान्छन्। सबैले पढ्न उच्च शिक्षा जरुरी छैन भन्ने मान्यता हामी राख्छौँ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। कोही किन धेरैजसो मान्छेहरू व्यवसायमा जाने, उद्यममा जाने, आफ्नो स्वरोजगारितामा जाने र चाहिँ पेसामा आदि इत्यादिमा जाने। उहाँहरूको एउटा चाहिँ आइडेन्टिफिकेसन के रहेछ भनेपछि हाम्रो एउटा मोरलेस हामीले चाहिँ कुन क्षेत्रलाई कति जनशक्ति चाहिन्छ भन्ने कुरा हामीले पहिले पहिचान गर्ने र त्यस आधारमा चाहिँ हामीले विन्यास गर्ने जनशक्ति।
पहिचान गर्ने,
हाम्रोमा एउटा के भइरहेछ भने अहिले शिक्षालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता भएका छन् र मानसिकता पनि के छ भनेपछि यो अब पढेपछि त टेबल वर्क मात्रै गर्नुपर्छ, कुर्सी घुमाएर मात्रै बस्नुपर्छ, लेखापढी मात्रै गर्नुपर्छ भनेर अब ब्याचलर पढ्ने, मास्टर्स डिग्री पढ्ने, त्यसपछि त अनि अब श्रममा त जाँदै नजाने, श्रममा जोडिँदै नजाने। त्यसैले चाहिँ हामीलाई कति डक्टर इन्जिनियर छ सुरु होइन।
भनेको हाम्रो शिक्षा प्रणालीमा समस्या छ,
यो मैले युवाहरूलाई ठिक दिशाले मा लानका निम्ति शिक्षा प्रणालीबाट नै सुरुवात गर्नुपर्छ, भले त्यतिले मात्रै पुग्दैन, भएन र त्यो क्याटेगोरी त्यसको छुट्याउनु पर्यो।
व्यावसायिक शिक्षा प्रणाली भएन,
हामीलाई नर्स डक्टर कति चाहिने हो त्यति मात्रै उत्पादन गर्नु पर्यो होइन, इन्जिनियर कति चाहिने हो कोटा तोकौँ होइन, हामीलाई कृषि क्षेत्रका कृषि वैज्ञानिकहरू कति चाहिने हो त्यो गरौँ होइन, उद्योग व्यापारतिर लाग्ने मान्छे कति हो त्यो हामीले त्यतापट्टि गरौँ।
त्यसको कोटा तोकौँ।
हाम्रो चाहिँ त्यो कुराको व्यवस्थित अध्ययन बिना हामीले एकै खालको अनि कयौँ यस्ता क्षेत्र छन् नेपालभित्र जहाँ विदेशी कामदार नल्याइकन हाम्रो काम टर्दै टर्दैन, हामीले गर्नै विदेशबाट आया ल्याउनुपर्छ मजदुर। फेरि हाम्रो कयौँ दाजुभाइहरू रोजगारी पाउँदैनन् होइन, किनकि त्यसको अघि मैले भने जस्तो त्यसलाई छुट्याइएन नि त होइन। अब अर्कोतिर विडम्बनाको कुरा कतिपय हेऱ्यौँ भने चाहिँ अब हिन्दूको बाहुल्य भएको हाम्रो देश छ, करोडौँको चाहिँ तपाईँको चाहिँ जनैसम्म हामीले चाइनाबाट ल्याउनु पर्ने परिस्थिति छ। बाँसका सिङका दाँत कोट्याउने टुथपिक भन्छन्, त्यो समेत करोडौँको चाहिँ हामी भारतबाट ल्याएर चाहिँ चलाउनु पर्ने परिस्थिति छ। भन्दाखेरिमा चाहिँ अब केस काट्ने नाममा पनि हेर्नुहोस् हाम्रो चाहिँ करोडौँ पैसा भारत गइरहेको छ।
करोडौँ पैसा भारत गइरहेको छ,
भले हाम्रै नेपाली दाजुभाइहरू पनि कतिपय हुनुहुन्छ विशेष गरी मधेसतिर, तर त्यो एउटा कुरा भयो। ठुलो हिस्सा चाहिँ केस काट्ने भने हाम्रो करोड बाहिर गइरहेको छ। भन्दाखेरि कतिपय चिज अब जस्तो बाँसको सिङ्काको कुरा गरियो अथवा अरू कुरा, फेरि खुल्ला बजार छ हेर्नुहोस्, अनि हाम्रो उत्पादन नभएको नि होइन, तर ठिक
दुना टपरी समेत चीनबाट आउँछ नेपाल।
दुना टपरी चिनबाट आउँछ। किनभने हाम्रो उद्यमीले त्यो उनीहरूसँगको प्रतिस्पर्धामा टिक्न सक्दैन, खुल्ला बजार अर्थतन्त्र छ। त्यसको निम्ति गर्नुपर्ने कुरा के हो भन्दा हो त्यस खालको उद्यमीहरूलाई राज्यले नै चाहिँ सुविधा नदिकन, राज्यले सहजीकरण नगरिकन, प्रोत्साहन नगरिकन त उसले त्यो प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले जस्तो केही सकारात्मक चिज छन्, सम्भावना भएका चिजमा राज्यले जस्तो चाहिँ अहिले पछिल्लो एक वर्ष चान्चुन अगाडिको चाहिँ जस्तो यो IT सेक्टरमा सेवा निर्यात नेपालभित्रै बसेर बडो राम्रो कुरा यो चाहिँ 66,000 जति चान्चुन युवाहरूले चाहिँ नेपालभित्रै बसेर वर्षमा 67 अर्ब पैसा चाहिँ आयात गरिरहेका छन्, नेपालभित्र भित्रै रहेका छन्, नेपालमै बसेर। भनेपछि आइटीको त्यो पोटेन्सियालिटी एकदमै माथि भएको चाहिँ हामीले देख्यौँ। यसो गर्दाखेरि जुन जुन क्षेत्रमा सम्भाव्यता बढी छ, जस्तो टुरिज्मको कुरा गरौँ, हामी संसारमा 8 अर्ब मान्छेहरूमध्ये 1.5 अर्ब मान्छे दक्षिण छिमेकमा छन्, अर्को 1.5 अर्ब उत्तर छिमेकमा छन्, 3 अर्बको विशाल बजार त हाम्रो उत्तर र दक्षिणमै छ नि, अनि हामी त्यसको बिचमा अवस्थित छौँ।
दुवैतिरको 1-1% जनसङ्ख्यालाई नेपाल घुमाउन सक्यो भने पनि
अनि कस्तो राम्रो कुरा, 2% यहाँले भन्नुभएको 1-1% नेपाल घुमाउने हो भने हामीलाई अरू केही चाहिँदै चाहिँदैन। हाम्रो लुम्बिनी छ, हाम्रो बुद्ध चाहिँ छ, जन्मस्थल छ, हाम्रो सगरमाथा छ, हाम्रो पशुपतिनाथ छ। यो त संसारका लाखौँ करोडौँ मान्छेहरूको चाहिँ आस्थाको केन्द्र हो नि। भन्दाखेरि हामीले त्यतापट्टिको प्लानिङलाई पनि हामीले चाहिँ अगाडि बढाउनु पर्ने जरुरी छ। हामीले चाहिँ विशेषज्ञताको आधारमा चाहिँ हाम्रा टुरिस्ट गाइडहरूको उत्पादन हामीलाई कति चाहिने अघि भने जस्तो भन्दाखेरि ब्रान्डिङ गर्ने कुरा बाहिरतिर सानो हेर्नुहोस्, हाम्रो त बाई नेचुरल मनाङ मुस्ताङतिर हामी गयो भने अरबौँ खर्च बनाएर कुदेका जस्ता चाहिँ एक रुपियाँ पनि खर्च नगरी बनेका हाम्रा प्राकृतिक संरचनाहरू छन् भन्दा तिनलाई थोर जस्तो त्यहाँनिर मैले के देखेँ भने एउटा टुरिस्टलाई एक छाक चाहिँ भात खाने ऊ छैन। हेर्नुहोस्, एकचोटि म मुस्ताङ गएको थिएँ, हामी मुस्ताङमा थिएँ, हामीलाई गर्व छ। दसैँको टिकाको दिन म मुस्ताङमा थिएँ। यसो बिहान मासु भात खान मन लाग्यो, 5-7वटा 8वटा होटलमा जाँदा पनि मासु पाइएन। के रहेछ भनेपछि चिज चाहिँ त्यहाँको लोकल समुदायले मासु नखाने रहेछ हेर्नुहोस्। अनि अब बाहिरको मान्छेहरूलाई त्यो प्रबन्ध उहाँहरूले गर्नु भएन, गरेको कुरा भएन, केही पनि पाइएन भन्दा टुरिस्टहरूको भनेपछि त्यो कुराले त हाम्रो टुरिस्टलाई त अडाउँदैन नि भन्दा अध्ययन हाम्रो छैन, व्यवस्थापन हाम्रो छैन,
लौकाको तरकारी बाहेक केही पाइँदैन, लौका र इस्कुस त्यहाँनिर राज्य चुकेको छ।
राज्य चुकेको छ।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि हाम्रो राजनीतिक नेतृत्वप्रति पनि आम नागरिकको भरोसा, युवाप्रतिको नेतृत्वबाट हेर्ने दृष्टिकोण, खास गरी 2048को 46को परिवर्तन र त्यो पछाडि भएका 65-63को जनआन्दोलन, माओवादीको जनयुद्ध र त्यो पछाडि आएको गणतन्त्र, 48देखि यताको नेतृत्व हेर्ने भने 5 पटक शेरबहादुर देउवा प्रधानमन्त्री, 3 पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, 3 पटक चौथो पटक केपी शर्मा ओली प्रधानमन्त्री। यही नेतृत्वको हालीमुहाली राजनीतिमा यसले पनि यी अवसरहरू प्राप्ति हुनका लागि राजनीतिक सोच हुनु पर्यो नि, त्यो सोच चाहिँ विकास हुन नसकेको पो हो कि?
होइन, नेपालमा हिजोको राणाशाहीहरूको एकतन्त्रीय शासनदेखि पञ्चायती निरङ्कुश तन्त्रबाट आजको खुल्ला सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनको निमित्त हिजोको लिडरसिपले जुन ऐतिहासिक भूमिका निर्वाह गर्यो त्यो हाम्रा निम्ति सधैँभरि अब सम्माननीय नै कुरा छ। नेताहरू सम्मानको पात्र हुनुहुन्छ, यो कुरा नै हो होइन?
त्यही त, उहाँहरूले व्यवस्था फेर्नुभयो, अवस्था फेर्नका लागि भूमिका खेल्न सक्नु भएन, यसकारण युवामा वितृष्णा बढ्यो, त्यसो भन्न सकिन्छ।
फेर्नुभयो। तर अब कुरा के हो भने त्यो सँगसँगै जस्तो कहिलेकाहीँ हुन्छ नि, उहाँहरू यतिपटक उतिपटक हुनु मात्रै भएन, धेरै राम्रा चिज पनि त भए। हिजो चाहिँ तपाईँको आजभन्दा 15 वर्ष अगाडि जतिखेर नेपालमा गणतन्त्र थिएन त्यति बेला जम्मा 5000 किलोमिटर मात्रै कालोपत्रे थियो, आज 16,000 किलोमिटर कालोपत्रे छ, 36,000 किलोमिटर खुल्ला सडक बनेको छ होइन। हिजो चाहिँ 15 वर्ष अगाडि चाहिँ गणतन्त्र जतिखेर थिएन 4% मान्छेको हातमा मोबाइल थियो, आज 122% मान्छेको हातमा मोबाइल छ। हिजो पाठ्यपुस्तक मान्छे असन्तुष्ट छ, हिजो पाठ्यपुस्तक चाहिँ कहिल्यै स्कुलमा पुग्दैन थियो, अहिले पनि सामुदायिक विद्यालयले 80% भार धानेकै छन्।
तर मान्छे असन्तुष्ट छ क्या।
आज 100% पाठ्यपुस्तक समयमै पुग्न थालेको छ। हिजो हामी 18 घन्टा लोड सेडिङको अन्धकारमा बाँच्थ्यौँ, आज अरबौँको बिजुली बेच्ने देशका नागरिक हामी भइसकेका छौँ। यसले गर्दाखेरि केही सकारात्मक चिजहरू भएका छैनन् भन्ने होइन, भएकै छन्। यी कुराहरूलाई पनि
धेरै सकारात्मक भएको छ, तर नागरिक असन्तुष्ट छ क्या।
नागरिक असन्तुष्ट छ। विश्व एउटा ग्लोबलाइजेसनमा गइरहेको छ, सबैतिर तुलना गरेर हेर्छ क्या आरसीजी, होइन? मान्छे अमेरिकामा छ हाम्रो नेपाली, अस्ट्रेलियामा छ हाम्रो नेपाली, त्यहाँ जे देख्छ उसले अहिलेको सूचना प्रविधिले गर्दा त्यही जस्ताको तस्तै नेपालमा नै खोज्छ। इमिडिएट त त्यो सम्भव छैन। र कहिलेकाहीँ हामी अन्याय कहाँ गरिरहेका हुन्छौँ जस्तो लाग्छ भने 104 वर्ष शासन गरेर राणाहरूले जति नेपाललाई पछि पारे नि, 30 वर्ष पञ्चायती शासन नेपाललाई जति पछि पार्यो नि, एक शताब्दीभन्दा 1.5 शताब्दी झन्डै, होइन? त्यसको परिणाम हामी आज भोगिरहेको। तर गाली चाहिँ अहिलेकै नेताहरूलाई बढी जाने गर्दछ, होइन? हाम्रो त्यसले पनि त हामीलाई शताब्दीौँ पछि पारेको त त्यस कारणले पनि हो नि। त्यसैले अहिले नयाँ प्रयासबाट मुलुकलाई ठिक ढङ्गले युवाहरूलाई लिएर जानुपर्ने जरुरी छ। तर यसो भनेर फेरि के अरे चाहिँ उसको कथा भनेर मात्रै त भएन, होइन? आजका बदलिएका युवाका चाहनाहरू र आकाङ्क्षाहरू र चाहिँ आफ्नै देशमा सम्मानित नागरिक भएर कसलाई बस्न मन हुँदैन, होइन? धेरै मान्छे रुँदै नै गएका छन् नि विदेश। ती मान्छेहरूलाई देशभित्रै भविष्य देखाउनका निम्ति कुराले होइन, नीति मात्रैले होइन, यहाँले भन्नुभयो जस्तो कागजले मात्रै होइन, अब योजनाले, कार्यक्रमले उहाँहरूलाई, युवाहरूलाई इन्गेज गराउनु पर्यो। हामी आफ्नो ठाउँबाट लागिरहेका छौँ, अझै धेरै लाग्नु जरुरी छ।
अन्तिममा अब नीतिगत समस्याको कुरा नै आउँछ कहिलेकाहीँ, होइन? अब राष्ट्रिय युवा नीति नहुँदाखेरि धेरै चिज अड्कियो, धेरै समस्या पर्यो भन्ने विषय नै उठेको आएको छ। अब राष्ट्रिय युवा नीतिको अहिले आवश्यकता कति हो?
एकदम होइन, नीति यस्तो हो आरसीजी, 2072 सालमा राष्ट्रिय नीति बनेको हो। यो चाहिँ नयाँ परिमार्जन गरेर अपडेट गर्नुपर्नेमा त्यो चाहिँ नभइरहेको थियो। अब नीति नै विहीनता चाहिँ होइन, तर अब नयाँ राष्ट्रिय युवा नीति आउन जरुरी छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा माननीय युवा तथा खेलकुद मन्त्रीज्यूले चाहिँ सकेसम्म भदौभित्रै चाँडोभन्दा चाँडो राष्ट्रिय युवा नीति गरेर उहाँले चाहिँ घोषणा गर्नुभएको छ।
उहाँले मिति नै तोक्नु भएको छ।
हामी निरन्तर त्यसमा काम गरिरहेका छौँ, धेरै छलफलहरू भएका छन्। यो राष्ट्रिय नीतिले हिमाल, पहाड, तराई, मधेसदेखि लिएर दलितका आवाजहरूलाई पनि यसले बोक्नु पर्दछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको विषयलाई पनि यसले समेट्नु पर्दछ। थारू समुदायका युवाहरूले पनि यसले प्रतिनिधित्व गर्नु पर्दछ र यसले सबै खालका युवाहरूलाई, अपाङ्गता भएका युवादेखि लिएर अरू विभिन्न माइनोरिटीमा रहेका युवाहरूदेखि लिएर बेरोजगारीको भुमरीमा छटपटाएर भाग्य र भविष्यको खोजीमा रुमल्लिएका युवाहरूलाई एउटा नयाँ आशा, एउटा नयाँ सम्भावना, एउटा विश्वासको वातावरण जागृत गर्ने गरी चाहिँ एउटा स्टेक होल्डर सबैसँगको छलफल पश्चात अविलम्ब राष्ट्रिय युवा नीति 2081 जारी गरिनु पर्दछ। त्यो क्रम बढी पनि रहेछ र चाँडोभन्दा चाँडो त जारी हुने कुरामा म विश्वस्त छु। आशा गरौँ अब जारी हुने राष्ट्रिय युवा नीतिले नेपाली युवाका समस्याहरूलाई समाधान गर्ने बाटो र गोरेटोलाई फराकिलो बनाएर लानेछ।
हस्, सबै युवाका सबै समस्या समाधान हुने गरी काम गर्नुहोला। यहाँलाई पनि युवा दिवसको शुभकामना।
हुन्छ, धेरै धेरै धन्यवाद। म हिमालय टेलिभिजन र आरसीजी लगायत इन्टायर टिमलाई आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा कुराकानी गर्ने मौका प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद र पुनश्च अन्तर्राष्ट्रिय युवा दिवसको मङ्गलमय शुभकामना।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत। उहाँसँग हामीले 25औं अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै गर्दा नेपालमा युवाको अवस्था र युवा परिषदले गरिरहेको कामको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।